जनतामा आशा जगाउने, व्यवसायहरूमा, उद्यमीहरूमा आशा जगाउने प्रयत्न हामीले गरेका छौँ यसमा। त्यसैगरी खास गरी युवा पुस्ता देशभित्र बस्ने, देशभित्रै भविष्य खोज्ने भन्दा पनि सजिलै विदेश जान खोज्ने, हामीसँग शिक्षाको लागि विकल्प हुँदाहुँदै पनि बाहिर जान खोज्ने, देश बाहिर जान खोज्ने, रोजगारीका कम गुणस्तरका होलान् तर आफ्नै मातृभूमिमा बसेर कोसिस गर्ने कुरा भन्दा पनि सजिलै बाहिर जाने, सजिलो ठान्ने प्रवृत्ति। त्यसैगरी हामीले देशभित्र कैयौँ अवसरहरू हुँदाहुँदै पनि त्यो अवसरको त्यति खोजी नगर्ने र अलिकति सजिलै विदेशको बाटोलाई सजिलो मान्ने जस्तो वातावरण बनिराख्दा युवाहरूमा एक खालको निराशा हामीले देख्यौँ। त्यसलाई कुनै पनि हालतमा हामीले सक्ने आशा जगाउनुपर्छ भन्ने नै हाम्रो प्रयत्न छ। त्यसो गर्दा समग्रमै यो व्यक्तिका दोषहरू, व्यक्तिका कमी कमजोरी सीमा होलान्, तर समग्रमा हामी हाम्रो अर्थतन्त्रको संरचनामा नै केही परिवर्तन गर्नुपर्छ। या व्यक्तिको दोष या गुणमा खोजेर मात्रै हुँदैन, केही नेताहरूको कमजोरी या केही हामी मन्त्रालय सञ्चालन गर्नेहरूका कमजोरी मात्रै नभएर हाम्रा अहिलेसम्म गरेका आर्थिक सुधारका सीमा के रहे भन्ने कुरा नै खोजी गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। र पहिलो कोसिस हामीले बजेट मार्फत दिन खोजेको सन्देश अब नयाँ चरणको सुधारको आवश्यकता भयो। हामी निजीकरण गऱ्यौँ, उदारीकरण गऱ्यौँ, खुल्ला अर्थव्यवस्थामा गयौँ, त्यसले राम्रो गर्यो, थुप्रै कुराहरू राम्रो गरेको छ, तर यसका सीमाहरू पनि व्यक्त भएका छन्। यो कुराहरूको समीक्षा गर्दै हामीले हाम्रो आफ्नो भौगोलिक अवस्थिति सुहाउँदो अर्थनीति, हामीले आफ्नो अवस्थिति अनुसार, हाम्रो आफ्नो जनशक्ति अनुसार, हाम्रा जनताका क्षमता अनुसारका हाम्रा जनशक्ति कस्ता उत्पादन हुँदैछन्, हाम्रा छिमेकमा कस्तो प्रकारको अर्थतन्त्रको विकास भइरहेको छ र हाम्रा भौगोलिक अवस्थितिले केमा प्रतिस्पर्धी बनाउन सक्छ, त्यो कुरा खोज्ने हामीले कोसिस गरेका छौँ। त्यसो गर्दा यो सबै कुरालाई ध्यान दिएर नयाँ चरणको आर्थिक सुधार मार्फत मात्रै हामी देशलाई गति दिन सक्छौँ भन्ने निष्कर्षमा पुग्यौँ र त्यही अनुसार यहाँ प्रस्तुत गर्न कोसिस गरेका छौँ। र हामी नयाँ चरणको आर्थिक सुधार, त्यसको लागि एउटा उच्च स्तरीय आयोग नै गठन गरेर अहिले लामो अन्तर्क्रिया सरकारवालाहरूसँग, आम जनतासँग, राजनीतिक दलहरूसँग, विज्ञहरूसँग र दुनियाँमा आज भइरहेको विज्ञान प्रविधि, त्यसले पारेका अर्थतन्त्रका प्रभाव र हामीले हाम्रो अवस्थितिमा के गर्न सक्छौँ, कस्तो बाटोबाट जान सक्छौँ, विगतका हाम्रा बाटाहरू लिएका नीतिहरूका सकारात्मक पक्ष र सीमाहरूलाई पनि समीक्षा गरेर एउटा रोडम्याप प्रस्तुत गर्न सकोस्, त्यो खालको हामीले सुरुमा नै त्यो प्रस्ताव गर्ने कोसिस गरेका छौँ। आयोग गठन गर्छौँ जसले एउटा राम्रो प्रतिवेदन दिन सक्छ, सुझाव दिन सक्छ। त्यसपछि त्यतातिरको हिँडाइको लागि के गर्ने भन्दा अहिले हामी आशा जगाउने भनेको हामी सरकारले 20 देखि 25% मात्रै खर्च गरिराखेका छौँ भन्दा 80 झन्डै 75 देखि 80% खर्च गरिराखेका निजी क्षेत्रलाई साथमा लिएर नै देशले विकास गर्ने हो। दुनियाँभरिको अनुभवले पनि हामीले गर्ने कुराको पनि अहिले निजी क्षेत्रलाई मनोबल उच्च गर्ने, प्राथमिकता दिने, विश्वासमा लिने, साथमा लिएर हिँड्ने। त्यसो गर्दा हामी निजी क्षेत्र मैत्री सबै क्षेत्रमा हामी कोसिस गरेका छौँ। हाम्रा सीमाहरूले, हाम्रा अवस्थितिहरूले अनुमति दिएसम्म हामी निजी क्षेत्रलाई साथै लिएर जाने कि यतिसम्म कि हामी ठुला पूर्वाधारहरूमा, विमानस्थलहरूमा, सडकहरूमा, सिग्नेचर ब्रिज लगायतका नयाँ खालका निर्माणहरूमा, यस्ता पूर्वाधारहरूमा अब सरकार एक्लैले मात्रै खर्च गर्न सक्दैन, किन अरबौँ खरबौँको आवश्यकता छ हामीलाई पूर्वाधार विकास गर्न। तर सबै कुरा राज्यले एक्लै सक्दैन, सामान्य गतिमा सक्छौँ, अहिलेको जस्तै 4, 5, 6% हाराहारीका विकासको लागि सक्छौँ, त्योभन्दा माथि तीव्र गतिमा जानको लागि निजी क्षेत्रलाई अगाडि ल्याउनुपर्छ भनेर त्यही कुराहरू प्रस्तुत गरेका छौँ। त्यसैगरी हाम्रो सन्दर्भमा अहिले राम्रो गरिरहेका प्रदेशहरूका विभिन्न विशेषताहरू छन्, त्यो विशेषताहरूलाई हामी अगाडि बढाउनुपर्छ। कुनै प्रदेश, हामी सङ्घीयतामा पनि गएका छौँ, प्रदेशहरूको बिचमा पनि आर्थिक क्षेत्रमा पनि एउटा प्रतिस्पर्धा होस्।